पाल्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु र विशेष गरेर अध्यक्षज्यू पोखरा आएको सन्दर्भमा हामीले हतार हतारमा पनि हामीलाई दिनुभएको छ, हामी आभार व्यक्त गर्न पनि चाहन्छौँ। र विशेष गरेर देशमा यति बेला आत्तिएको छ, सिके राउतको प्रसङ्ग जोडिरहेको।
भेटघाट कार्यक्रमको आयोजना गर्ने पत्रकार साथीहरूलाई बालुवाटारबाट सिधै एयरपोर्ट गएर यहाँ आउँदैछु काठमाडौँमा र हामी पार्टी एकतालाई अन्तिम रूप दिने प्रक्रियामा नै छौँ र त्यहाँ आज बिहान पनि हामी त्यसलाई अब टुङ्ग्याउने हिसाबले तयारी गरिराखेका छौँ। ढिलो पक्कै पनि केही भयो, ढिलो हुनुको कारणले केही प्रश्नहरू अन्यलहरू जस्तो पनि तल भएकै छ, त्यो महसुस गरिएको छ। तर माथि ठुलो समस्या परेर ढिलो भएको भन्दा पनि कैयौँ प्राविधिक कारणले र कतिपय विषय अलि बढी नै गृह कार्य गर्नुपर्ने कारणले पनि ढिलो भएको छ। अब ढिलो हुँदैन। अब मैले अहिले सबै कुरा खोल्नुभन्दा पनि कुरो के छ भन्दा चाहिँ अब केही दिनभित्रमा टुङ्ग्याउनेतिर हामी जाँदैछौँ। दोस्रो, राजनीतिक घटनाक्रमको बारेमा अरू त सामान्य चलिरहेकै छ। अहिलेको सबभन्दा चाहिँ नयाँ भनेको तराईको मधेसमा एउटा पृथकतावादी आन्दोलन चलाइराखेको समूहसँग सरकारले गरेको समझदारी सहमति र त्यसको बारेमा चर्चा परिचर्चा नै अहिलेको मुख्य विषय भएको छ मिडियामा। तर चाहिँ मिडियामा जसरी आइराखेको छ स्थिति त्यस्तो चाहिँ होइन। हामीले पार्टीको बैठकमा र सरकारसँग भएका छलफलहरूमा पनि संविधानको मूल मर्म र भावना अनुसार अनि नेपालको राष्ट्रिय एकता, स्वाधीनता, भौगोलिक अखण्डतालाई सम्मान गर्दै र संविधानको मर्म भावनालाई सम्मान गर्दै मूलधारको पोलिटिक्समा आउने स्पिरिटमा नै त्यो सहमति भएको हो। भर्खरै जेलबाट छुटेको र सहमति हुने बित्तिकै मधेसतिर जाँदा आफ्नो समूह सिँगैलाई छलफल गरेर मूलधारमा जाने तयारी नपुगिसकेको हुनाले हिजो जनकपुरमा भएको कतिपय प्रस्तुतिबाट प्रश्न त बनेको छ। मेरो आज बिहान मात्रै प्रधानमन्त्रीजीसँग पनि यो बारेमा छलफल भएको थियो, के भएको हो जनकपुरमा भनेर। तर यो खालि व्यवहारिक रूपले आफ्नो समूहलाई भएको सहमतिको स्पिरिटको बारेमा बुझाउने समय प्रक्रियाको कारणले मात्रै त्यस्तो भएको हो, सरकारलाई कुनै आशंका छैन भनेर प्रधानमन्त्रीजीले जवाब दिनुभएको छ। र मैले तपाईहरुसँग भन्दा पनि अहिले नै हामीले हतारमा केही भयो भन्नुभन्दा पनि सरकारको एउटा जिम्मेवारी हुन्छ कि सबै राजनीतिक प्रवृत्तिहरूलाई समेटेर संविधानको मर्म अनुसार र मूलधारको राजनीतिमा ल्याउन प्रयास गर्नु बिल्कुल त्यो चाहिँ जायज कुरा हो। त्यहाँ हामीले सरकारले त्यसो गर्न पाउँदैन भन्ने कुरा होइन। र सरकारको इन्टेन्सन, किनभने तराई मधेसमा पृथकतावादी आन्दोलन एउटा समस्याको रूपमा रहेको, रहन सक्ने, अझ भोलि बढ्न सक्ने खतरा समेतलाई मध्यनजर गरेर समयमै त्यसलाई पनि मूलधारको पोलिटिक्समा ल्याउन जे पहल गरेको छ त्यसको उद्देश्यमाथि कहीँ कतै शङ्का गर्नुपर्ने लाग्दैन। अब भोलि घटनाक्रम यदि सरकारले गरेको सहमति विपरीत जान थाल्यो भने के गर्ने भन्ने निर्णय गर्ने अधिकार पनि सरकारसँग सुरक्षित नै छ, सबैलाई त्यो जानकारी भएकै कुरा हो। त्यसकारण यसमा धेरै तरङ्गित हुनुपर्ने कुरा चाहिँ म देख्दिनँ। नीतिमा चाहिँ हामी चाहिँ देशमा राष्ट्रिय एकता कायम गर्न, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको पक्षमा सम्भव भएसम्म सबैलाई समेट्न गम्भीर छ भन्ने कुरा नै यसको मुख्य सन्देश हो। त्यसमा भाषा कतिपय दुई अर्थी जस्ता भए कि भन्ने पनि कुरा उठेको छ। जनअभिमत र जनमत सङ्ग्रहका कुरा नै उठेका छन्। यो त्यति धेरै विवाद गरिराख्नु पर्ने कुरा चाहिँ होइन। जनमत सङ्ग्रहको बारेमा पनि संविधानले किटेरै भनेको छ, संसदको 2/3 बहुमतले निर्णय गर्नुपर्ने हुन्छ।
त्यसकारण त्यो त्यत्तिकै सजिलै कसैले भन्दैमा, सरकारले पनि चाहँदैमा पनि जनमत सङ्ग्रह भइहाल्दैन। अहिलेको संवैधानिक व्यवस्था अनुसार संसदको 2/3 बहुमतले निर्णय गरेर मात्रै जनमत सङ्ग्रह हुन्छ। त्यसमाथि भनिएको चाहिँ सरकारको व्याख्या आइ नै सकेको छ। हिजो पार्लियामेन्टमै गृहमन्त्रीजीले पनि बताइसक्नुभयो जनमत सङ्ग्रह भन्ने कहीँ कतै होइन, त्यो भ्रम नपरोस् भनेर भनिसकेपछि अब त्यो विषयमा चाहिँ हामी आशंका गरिराख्नुपर्ने अवस्था छैन भन्ने मलाई लाग्छ। अब अन्य विषयहरू त यथावत छन्, तपाईँहरूको कुनै ठोस प्रश्न भए राख्न सक्नुहुन्छ। यो विषय म पनि त्यहीँ थिएँ। उहाँले प्रधानमन्त्रीजीले भन्दा कुनै योजनामा कुनै सोचे सम्झेर पहिल्यै बनाएर बोलेको मलाई लाग्दैन। उहाँले बोल्दै जाँदा, किनभने यो कुरा पहिला पनि उहाँले तराई मधेसको एउटा आमसभामा बोल्नुभएको थियो, नेपालमा मलाई मेरो नाम लिएर असाधारण निर्णय क्षमता भएको, युद्ध पनि गर्न सक्ने, शान्ति पनि गर्न सक्ने, लोकतन्त्रको अभ्यास पनि गर्न सक्ने, देशको नेतृत्व पनि गर्न सक्ने यस्तो एउटै व्यक्ति उहाँ मात्रै हो भनेर बोल्ने गर्नुहुन्थ्यो उहाँले बेला मौकामा। अब अस्तिको दिन पनि अब मूलधारमा आउने निर्णय गरेको सन्दर्भलाई लिएर उहाँले मतिर हेरेरै भनिहाल्नुभयो। अब नभने भए नि हुन्थ्यो भन्ने त एउटा कुरा हो, त्यो तुलना, किनभने तुलनाहरू सबै लङ्गडो हुन्छन् क्या, त्यो तुलना चाहिँ ठ्याक्कै भन्ने हुँदैन। अब त्यो तुलना नगर्दा पनि हुन्थ्यो, गर्दा पनि केही ठुलो बिग्रेको जस्तो मलाई चाहिँ लागेको छैन उहाँले भन्न खोजेको कुरो। अब ऊ मूलधारमा आयो भने त निर्णय क्षमता हुन्छ क्या अरे, मूलधारमा धोका दिए भने त्यो निर्णय क्षमता हुँदैन, त्यो बेइमानी हुन्छ। त्यो कुरा त भोलि थाहा भइहाल्छ, केही दिनपछि त सबै कुरा क्लियर भइ नै हाल्छ।
स्वर्गीय रविन्द्र अधिकारीले गर्नुपर्ने होला।
लगायतका यहाँ तिन चार कुराहरू धेरै चाहिन्छ भने जोड्न सकाउनु के होला?
पार्टीको एकता, कम्युनिस्ट पार्टीको नेता, हामीले पार्टी एकता पनि हामी गर्छौँ, चुनाव पनि मिलेर लड्छौँ भन्यौँ, त्यसै दिनदेखि सुरु भयो। त्यो हुँदैन, बेठिक हो, अधिनायक।